पद के अरे सम्हालेर म चाहिँ ठुलो भएको चाहिँ मलाई महसुस हुँदैन। म ठुलो मान्छे चाहिँ होइन। राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्न भने हो। यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल एउटा कुर्सी।
अनि मन्त्रालयमा बस्ने।
मन्त्रालयमा बस्ने। म त जहाँ बसे पनि, जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न होइन। म वीरगन्ज गयो भने वीरगन्ज त्यो भित्रै बस्ने हो, म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
खाट।
किचनमा आफै पकाएर खान्छु। जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या।
अब चाहिँ अब चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, जेसुकै गर आफ्नो बुद्धि पुर्याएर गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड।
ठाउँमा हुनुहुन्छ तपाईँ अब? हामीलाई पनि छेकिराख अगाडि।
आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर। मैले चाहिँ यसो गर उसो गर भन्न कसैको सुझाव नमाग।